दर्शकहरू नमस्कार। कार्यक्रम बिज टकमा म मणि लोहनी। समग्र मुलुक निर्माणको पर्खाइमा छ। विभिन्न बहानामा वर्षौंदेखि विकास निर्माण प्रभावित भइरहेको छ। बदलिँदो राजनीतिक परिवेश र द्वन्द्वको अन्त्यसँगै जुन गतिमा विकास निर्माण अघि बढ्नु पर्थ्यो त्यो गति विकास निर्माणले लिन सकेन। किन विकास निर्माणले सही गति समात्न सकेन? आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष विष्णुभाइ श्रेष्ठ। श्रेष्ठजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, एकदम ठिक छु।
आराम हुनुहुन्छ नि? केमा व्यस्त हुनुहुन्छ हिजो आज?
म एक त आफू निर्माण व्यवसाय निर्माण क्षेत्रमा व्यस्त छु। दोस्रो अब मैले जिम्मेवारी लिएको छु कि यो निर्माण उद्योगलाई अझ देशमा माथि जाउँ भन्ने एउटा राम्रो पदमा बसेर एउटा एक्सर्साइज गर्ने मौका पाएको छु, त्यसैमा म व्यस्त छु।
अब त्यही एक्सर्साइजको दौरानमा अहिले आन्दोलनको तयारी गरिरहनु भएको छ।
बिल्कुल यो आन्दोलन हामीले चाहेर हुने होइन। जब जब हामीहरूको आवश्यकताभन्दा बाहिर देशमा नीति निर्माणहरू बन्न जान्छन्, हामीलाई जब मर्का पर्छ यो देशको निर्माण उद्योग नै तहस नहस हुने खालको नीति नियमहरू बन्छ, त्यसबेला हामीले पनि आफ्नो हक हितको सुरक्षाको लागि, आफ्नो दायित्व निर्वाह गर्नको लागि हामी केही गर्न बाध्य पर्दै गर्दछौँ।
अहिले त्यही बाध्यतामा तपाईँहरू हुनुहुन्छ।
पक्कै पनि हामीले चाहेर गर्न खोजेको होइन, बाध्यतावश।
सरकारसँग तपाईँहरूको त्यति धेरै कुरा मिल्छ जस्तो लाग्दैन है, कहिले के कहिले के अप्ठ्यारो भइरहन्छ सधैँ।
अब यहाँनिर आउँछ लोहनीजी, सरकार जबसम्म जनमैत्री बन्न सक्दैन, जबसम्म उद्योग मैत्री सरकार बन्न सक्दैन, त्यो सरकारसँग बेला बेलामा यस्ता सानातिना विवादहरू हुने र सरकारले जहिलेसम्म नीति बनाउँदा, नियम बनाउँदा जुन पक्षलाई नीति बनाउनु खोजेको हो, जसलाई प्रत्यक्ष रूपमा सरोकार राख्छ, त्योसँग विमर्श नगरिकन जब नीति ल्याउँछ भने पक्कै पनि यस्ता विवादहरू बेला बेलामा आइरहने गर्छन्। पहिले पनि आएको थियो, फेरि पनि आयो।
यो खरिद ऐनमा त्यस्तो के छ जुन पटक पटक संशोधन भइरहनुपर्छ र त्यसमा पटक पटक विरोधहरू अथवा पटक पटक विमतिहरू आइरहन्छ, त्यस्तो किन हुन्छ?
हामी सर्वप्रथम तपाईँलाई म निर्माण व्यवसायतर्फ लान चाहन्छु। 2055 सालमा निर्माण व्यवसाय ऐन भनेर बन्यो। त्यो ऐन बनेपछि नेपालमा निर्माण व्यवसाय बिस्तारै बिस्तारै फड्को मार्दै अगाडि बढ्दै बामे सर्दै आइरहेको छ। र 2063मा एउटा निर्माण व्यवसाय नियमावली भनेर आयो। 64मा नियमावली बन्यो, 63मा निर्माण व्यवसाय ऐनको फेरि संशोधन भयो। जब यो नियमावली संशोधनलाई पटक पटक हाम्रो अनुरोध अथवा सरकारले संशोधन गर्दै लगेको थियौँ, जति संशोधन गरे पनि त्यो निर्माण मैत्री हुन सकेको थिएन। हामी बेला बेलामा यो निर्माण मैत्री भएन, यसलाई निर्माण मैत्री बनाउनुहोस्, निर्माण उद्योगलाई बुझ्नुहोस्। यो निर्माण उद्योगलाई जब सरकारले बुझ्न सक्दैन, जब ब्युरोक्रेसीले बुझ्न सक्दैन, जब जनताहरूले बुझ्न सक्दैन, निर्माण उद्योग देशमा फस्टाउँदैन। निर्माण उद्योग नफस्टाउनु भनेको देश अगाडि नबढ्नु हो, देश जहाँको तहीँ रहनु हो। आज विश्वका अग्रणी मुलुकहरू अमेरिका, जापान, सिङ्गापुर, अस्ट्रेलिया यी विकसित राष्ट्रमा गएका छन्। किन विकसित राष्ट्रमा गयो भन्नाले त्यहाँका निर्माण व्यवसायीले राम्रा राम्रा बाटोघाटो बनाइदिए, सुन्दर सुन्दर हाइराइज बिल्डिङहरू बनाइदिए, राम्रा राम्रा एयरपोर्टहरू बनाइदिए र देशलाई यसरी भौतिक पूर्वाधारबाट सुन्दर बनाइयो।
हामी कहाँको चाहिँ निर्माण व्यवसायीहरूले एकदमै 6 महिनामै बिग्रिने बाटो, 6 महिनामै भत्किने पुल, अनि चाँडै नै जस्तो सानोतिनो 8-9 रेक्टरको 8-9 रेक्टरसम्मको भूकम्प थेग्न नसक्ने बिल्डिङ बनाउने कारणले हो। त्यो चाहिँ किन, त्यस्तो किन हुन्छ?
यहाँनिर सहमति भइनँ म तपाईँसँग। भर्खर 2072मा हाम्रोमा भूकम्प गएको छ र तपाईँ भन्न सक्नुहुन्छ कुन चाहिँ पुल निर्माण व्यवसायीले हाल बनाएको पुल भत्केको छ र कुन चाहिँ निर्माण व्यवसायीले बनाएका घर भत्केको छ, एक दुईवटा बाहेक। याद गर्नुहोस्, सबै पुलहरू जस्ताका तस्तै छन्।
पुलहरूमा त हामी एकदम तपाईँले भनेको कुरामा सहमत हुन सक्छौँ, तर भवनहरू त भत्किएका हुन् नि, ठुल्ठुला बिल्डिङहरू पनि चर्किएका हुन्, भत्किएका हुन्, मान्छेहरू बसिरहेका मान्छेहरू आत्तिएका हुन्।
छैन। ती बिल्डिङ कस्तो भत्कियो भन्नु होला भने जुन चाहिँ बिल्डिङमा इन्जिनियरिङ डिफेक्ट थियो, जुन चाहिँ बिल्डिङमा इन्जिनियरिङ एनालाइसिस नगरिकन बनाइएको भवन थियो, ती मात्रै भत्के। बाँकी नेपाल सरकारले
त्यो त त्यही त हो नि श्रेष्ठजी, जस्तो केही न केही डिफेक्ट भएरै भत्किए ती घरहरू, तर डिफेक्ट हुँदा हुँदै ती कसरी निर्माण भए?
यसरी यहाँनिर जाउँ, तपाईँलाई जुन बिल्डिङ जो यो महाभूकम्पमा भत्केको थियो, हामीले पनि निकै नै एनालाइसिस गरेर हेऱ्यौँ, त्यस्ता बिल्डिङहरू भत्के जुन ठाउँमा काली माटी ब्ल्याक सोइल भन्छ, त्यो ब्ल्याक सोइल भन्ने ठाउँमा जग त्यसरी खनिएको जगहरू एकदम बाहिर पोर गर्नुपर्छ। पोर त्यो के भन्छ यसलाई के भन्छ भने एकदम ठुलो जग खनेर तल 10-20 मिटरसम्म पाइल धसाउनुपर्छ, बोर पाइलिङ भन्छ। त्यो बोर पाइलिङ गरेको त्यस नगरेको बिल्डिङ त्यस्ता ठाउँमा जुन बनाएको थियो ती मात्रै भत्केको छ। हामीलाई एकदम याद छ,
मलाई अलिकति बताइदिनु। त्यसो भए वैज्ञानिक रूपमा अध्ययन नगरिकन हचुवाको भरमा बनाएका घरहरू मात्रै भत्किएका हुन्।
एकदमै
तपाईँहरूसँग निर्माण व्यवसायीसँग सहयोग लिएर एकदमै लिगल्ली र सबै अनुसन्धान गरेर बनाइयो भने ती घरहरू भत्किँदैन, तपाईँले भन्नु खोज्नु भएको।
ती भत्किँदैनन्। ती 8 रेक्टर कि 9 रेक्टर आउँदा सुद्धा पनि भत्किँदैनन् त्यस्ता।
सडकहरूको चाहिँ के हो त? सडकहरू चाहिँ किन पिचहरू लगत्तै भत्किएका समाचारहरू हामी आउँछौँ, उत्किएका समाचार?
यहाँनिर तपाईँहरूको र हाम्रो यहाँनिर कहाँनिर मिल्दैन भने हामी निर्माण क्षेत्रमा प्रत्यक्ष संलग्न छौँ, किन यसको डिफेक्ट भयो हामी थाहा पाउँछौँ। आम जनताले यो पनि थाहा पाउँदैन कि निर्माणले बनाएका भत्किन्छन् जान्छन् भनेर दोषमा दिने गर्छन्, यो किन भत्क्यो थाहा भएन। अब पिच बनाउँछ तपाईँको 5 mm को, जसले 10 टनको भार मात्रै ठेक्न सक्छ, त्यहाँ गुडाइन्छ 30 टनको गाडी गुडाइदिन्छ, त्यसले त त्यो त ठेक्न सक्दैन, पक्कै पनि सक्दैन, भत्किन्छ। किनभने त्यहाँ ओभरलोड भयो। एउटा मान्छेले 50 किलोको वजन बोक्न सक्छ, उसलाई 100 किलोको बोलाउन बित्तिकै त्यो मान्छे लडिहाल्छ। यसरी मात्रै भत्किएका छन्। तर जुन जति ठेक्ने गरेर एकदम प्राविधिक रूपमा बनायो त्यो भत्किया छैन।
तपाईँहरू निर्माण व्यवसायीहरू जस्तो अहिले तपाईँ महासङ्घको उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, तपाईँहरू किन सक्नुहुन्न?
वरिष्ठ उपाधि हजुर हजुर।
जुन जति लेन्थ जति मोटाइको पिच बन्नुपर्ने त्यति मात्रै पिच हामी गर्छौँ, अरू पिच हामी गर्दैनौँ भन्न किन सक्नुहुन्न?
यहाँनिर बाध्यता, किन बाध्यता भने टेन्डर गरिन्छ, उहाँहरूले 10 टन ठेक्ने गरेर हिसाबले टेन्डर गरेको हुन्छ, हामी पनि त्यही हिसाबले बनाउँछौँ। तर कस्तो हुन्छ भने दिनका दिन यहाँ नेपालमा हाई एकदम मोटरको गुड्ने चापहरू बढ्दैछ, वेटहरू धेरै धेरै वेट बोकेका मोटरहरू पनि दौडिँदैछ र काठमाडौँमा पानी छैन, पानीका ट्याङ्करहरू दिनका दिन दौडिरहेका छ, पानीका ट्याङ्करले ती पिचहरू भत्काइदिन्छन्, त्यो ठेक्न नसकेर पिचहरू भासिन्छन्, अनेक हुन्छ। दोष पाउने खालि निर्माण व्यवसाय मात्र हुन्छन्, जसले डिजाइन गर्छ उसको दोष पाइँदैन।
विदेशतिर चाहिँ पानीको ट्याङ्कीले पानी बोक्दैन?
पानीको ट्याङ्कीमा त्यहाँ एकदम टाइट गरेर लिकेजै गर्न दिँदैन। यदि पानी लिकेज गरेर त्यसले बोक्छ भने त्यसलाई दण्ड गर्छ, त्यहाँ तुरुन्तै समाइहाल्छ गर्ने। तर नेपालमा एकदम पानी आधा पोख्ने गरेर लगिरहेको हुन्छ बाटोमा, यहाँ कसले के पनि गर्दैन, बाटो भत्किन्छ, खालि निर्माण व्यवसायले बाटो बनाएको भत्किन्छ भन्छ। यो दोष कसलाई दिने? जनताले खालि देखाएको छ निर्माण व्यवसाय मात्रै देखाएको छ, अरूले देखाएको छैन। अरूले पनि भत्काउनुहुन्छ, यसलाई किन समाउनु सक्दैन? यस्तो हुन किन दिँदैन? यहाँनिर जाउँ, अब तुरुन्तै बाटो बनाउँछौँ, आएर टेलिफोनले खनिदिन्छ, तुरुन्तै बाटो बनाएको हुन्छौँ खानेपानीले खनिदिन्छ, तुरुन्तै बाटो बनाएको हुन्छौँ फेरि तपाईँको यो ढलले खनिदिन्छ, बाटो जस्ता तस्तै बनाइदिन्छ।
नेपालको निर्माण व्यवसाय विशेष गरी सडकसँग जोडिएको निर्माणमा चाहिँ मन्त्रालयहरू बिचको अथवा सरकारी संयन्त्रहरू बिचको समन्वय नभएर भन्न खोज्नुभयो।
समन्वय एकदमै समन्वय नभएर यो तिनवटा टेलिफोन
तपाईँहरूको त्यसमा दायित्व रहन्छ कि रहँदैन श्रेष्ठजी? जस्तो तपाईँ वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ महासङ्घको, निर्माण व्यवसाय महासङ्घको, तपाईँ आफै एउटा राम्रो कम्पनीको प्रमुख पनि हुनुहुन्छ, तपाईँहरू निर्माण व्यवसायमा लामो समयदेखि हुनुहुन्छ, तपाईँहरूको दायित्वभित्र पर्दैन कि सडक यसरी बनाउँ, सबै समन्वय गरौँ, होइन नभत्किने गरी जाउँ भनेर चाहिँ तपाईँहरूले सरकारलाई अथवा सम्बन्धित मन्त्रालयलाई सहयोग अथवा सुझाव दिन सक्नुहुन्न?
पक्का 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 हामीले दिएको सुझाव कहिले पनि सुनिँदैन। यही त मैले विडम्बना भन्नुहोस् न, मैले अघि नै भने प्रत्यक्ष निर्माणमा संलग्न भएको व्यवसाय हामी हौँ। 12,500 छौँ, पत्र जिल्लामा हाम्रो आफ्नै अफिस छ, आफ्नै घर, 55 जिल्लामा त हाम्रो आफ्नै घर छ। नेपालको निर्माण व्यवसायीहरू धेरै नै अगाडि बढिसकेको छ, तर नेपाल सरकार राजनेताहरू हामीलाई मान्छे गर्दैन।
तपाईँहरूलाई मान्छे नगर्ने अवस्था तपाईँहरूले सिर्जना गर्नुभयो कि तपाईँहरू एउटा टेन्डर पास गराउनलाई पैसा खुवाउँदै हिँड्नुहुन्छ, के गर्दै हिँड्नुहुन्छ, सोर्स पोस्ट लाउनुहुन्छ, त्यस कारणले तपाईँहरूको हैसियत गिरेको हो कि?
यहाँनिर चाहिँ अब फेरि म तपाईँलाई सोर्स फोर्सको कुरा आयो, नेपालमा यो होइन जुन देखिँदाखेरि तपाईँहरू सोर्स फोर्स भन्नुहुन्छ, तर के छ भने नेपालमा टेन्डरिङ सिस्टममा एउटा यस्तो सिस्टम छ जसले बिलो हाल्छ त्यसलाई दिइन्छ। यो सिस्टममा सोर्स फोर्स लगाइने चाहिँदैन।
भनेपछि सही र राम्रो त बन्ने अवस्थै देखिएन नि। सबभन्दा कममा सबभन्दा सस्तोमा जसले बनाउँछु भन्छ उसैको बन्ने भयो।
सस्तोमा उसैले दिन्छ। यो सिस्टम बहुत गलत छ, पक्कै हो।
त्यसले गर्दा त निर्माण त अगाडि नबढ्ने भयो, किनकि राम्रो निर्माण त हुँदैन, तपाईँलाई फाइदा पनि निकाल्नु पर्यो।
हामीले पटक पटक विरोध गरे, यसमा हामीले पटक पटक यसरी विरोध गरेका छौँ कि सरकार व्यापारी होइन, सरकारले जसलाई सस्तोमा दिएर काम गराउने व्यापार गर्ने होइन। सरकारले त्यस्ता मान्छेलाई टेन्डर दियोस् जसले राम्रोसँग काम गर्न सक्छ, जोसँग यन्त्र उपकरणहरू छ, जोसँग दक्ष जनशक्तिहरू छ, जसले विगतमा पनि राम्रा राम्रा काम गरिरहेका छ, त्यस्तालाई एउटा राम्रो रेटमा प्रतिस्पर्धा गरेर दियोस् ताकि त्यो काम राम्रो बनोस्। अहिले सरकार के गर्छ भने यदि तपाईँले 1000 रुपियाँ पर्ने सिमेन्टलाई निर्माण व्यवसायले 500 रुपियाँमा टेन्डर भर्छ भने यो सस्तो, त्यो 500 हजारभन्दा 500 गराउनु सस्तो भनेर टेन्डर 500 रुपियाँलाई स्वीकृति गरिन्छ। र पक्कै पनि 500 रुपियाँमा अहिले सिमेन्ट बजारमा पाइँदैन, 300 रुपियाँ त ऊ 800 पर्छ भने 300 त घाटा खान्छ, उसले कतैबाट केही बिगार्न त खोज्छ। तर यो कुरा सरकार बुझ्दैन। हामी नेपाल निर्माण व्यवसाय महासङ्घले पटक पटक एउटा चिठी लेखेर अथवा कसरी बुझाएर के गरेर हामीले सम्झाउँछौँ कि यसो सरकारले यस्तो गर्नु हुँदैन, व्यापार गर्नु हुँदैन, सरकारले सस्तो मार्केटमा नजानुहोस्, सस्तो मार्केट राम्रो हुँदैन भन्ने गरेका छौँ। तर हाम्रो कुरा कहिल्यै सुनिँदैन।
श्रेष्ठजी, लामो समयदेखि तपाईँ निर्माण व्यवसायमा आफै संलग्न हुनुहुन्छ। देश कहाँनिर देशले कमजोरीहरू गर्यो, गल्तीहरू गर्यो, जसले गर्दा हामी निर्माण व्यवसायमा अथवा विकास निर्माणमा धेरै पछाडि पऱ्यौँ?
अब मैले अघि नै भने विकास निर्माण हुनुको अगाडि सबैभन्दा भौतिक पूर्वाधारहरू राम्रो हुनु पर्यो। यो भौतिक पूर्वाधारहरू बनाउने भनेको निर्माण व्यवसायीले नै हो। कुनै डाक्टर, कुनै इन्जिनियर, तपाईँहरू जस्ता टेलिभिजनका प्रस्तोताहरू, टेलिभिजनका प्रयोगहरूले यो भौतिक निर्माण त गर्दैन। त प्रत्यक्ष सम्बन्ध राख्ने निर्माण व्यवसायसँग हर बखत सरकारले एउटा मिटिङ गर्नु पर्यो र सम्झाउनु पर्यो तपाईँहरूलाई कहाँनिर अप्ठ्यारो परेको छ, तपाईँहरूले कुन किसिमको अप्ठ्यारो परेको छ र तपाईँ भौतिक संरचना राम्रो बनाउन सक्नुहुन्न, हाम्रो देश विकास भएन, हामी के गर्नु पर्यो, तपाईँले के गर्नु पर्यो भनेर एउटा व्यापक टेबल टक हुनु पर्यो, छलफल हुनु पर्यो। र हामीले परेको कुरा, हामीलाई मर्का परेको कुरा यहाँनिर छ, हामी दिन्छौँ। सरकारले हामीलाई यस्तो दिनु पर्यो कि यहाँनिर तपाईँलाई दिँदाखेरि राम्रो हुन्छ भने हामी दिन्छौँ, तपाईँ गर्नुहोस् भनेर एउटा राम्रो मिटिङ, यो सेमिनारहरू, गोष्ठीहरू अथवा टेबल टकहरू भएर एउटा मैत्री ऐन नियम ल्याइदिन हामी गर्न तयार छौँ। हामी गर्छौँ, देशलाई हामी बनाउँछौँ, पक्कै पनि देश हामी प्रण गर्छौँ, यो देश हामीले नै बनाउँछौँ।
हामी बनाउँछौँ भनिरहनु भएको छ, तर पटक पटक तपाईँहरू यही ऐन कानुनमै अल्मलिएर सधैँ विरोधमै उत्रिरहनु भएको छ।
त मैले भने जबसम्म एउटा हामी कहाँनिर निर्माण व्यवसायीहरू जाने, कुन ठाउँबाट गाइड गर्ने भन्ने कुरा हेर्नुहोस्। एउटा नेपालीमा कुरा छ, मादल जसरी बज्छ नाच पनि त्यही तरिकाले नाउँछ र गीत पनि त्यही अनुसार गाउँछ। गीत, मादल र नाचको तिनटाको तालमेल मिल्नुपर्छ। यहाँ गीत एउटा गाइन्छ, मादल अर्को थरी बजाइन्छ, नाच अर्को थरी गर्छ, तिनैवटाको तालमेल मिल्दैन। त्यसको फलस्वरूप एउटा राम्रो नृत्य देखिँदैन। त्यस्तै यहाँ निर्माण पनि अहिलेसम्म राम्रो निर्माण हुन सकेको छैन र देश भौतिक पूर्वाधारमा पछाडि परेको छ, देश अगाडि परेको छैन। आज निर्माण व्यवसायीहरू 12,500 निर्माण व्यवसायीहरू के काम गर्न नसक्ने छन् त? पक्कै पनि होइन, बहुत काम गर्न सक्ने छन्। हाम्रा निर्माण व्यवसायीहरूले भुटानमा गएर हाइड्रो पावर बनाएका छन्, भुटानमा गएर सडक बनाइसके, खाडी मुलुकमा गएर बनाएका छन्, अमेरिकामा बनाइसकेका छन्, तर उनीहरू निकै दुःख पाएर गएका छन्। यहाँ सरकार केही पनि गर्दैन, सरकारले यहाँ नियम नीति कानुन ल्याइदिँदैन। यसैले
अहिले जुन तपाईँहरू यो खरिद ऐनको पाँचौँ संशोधनको जुन विरोध गरिरहनु भएको छ, त्यो के के कुराको चाहिँ विरोध हो, कुन कुन कुराले चाहिँ तपाईँहरूलाई अप्ठ्यारो पारेको हो?
पहिले सबभन्दा पहिले 2073 9/8 मा चारौँ संशोधन भयो, नियमावलीको संशोधन भयो।
3 महिना अगाडि
यो संशोधन हुँदाखेरि हामीले थुप्रै थुप्रै चिज मागहरू राखेको थियौँ कि हामीले थुप्रै उसमा यो मिटिङहरूमा भाग लियौँ, हामीले आफ्नै किसिमको सोचहरू राख्यौँ, देशभर दौडा गरेर निर्माण व्यवसायीहरूसँग कस्तो नियम राख्दाखेरि हामीले काम राम्रो गर्न सकिन्छ, साथीहरू हामीलाई देश बनाउनुपर्छ, हामीले राम्रो काम गर्नुपर्छ, हामीले काम गरेको चिजहरू लथालिङ्ग पार्नु हुँदैन भन्ने किसिमको छलफल गरेर हामीले लिएर आएका थियौँ। त्यो लिएर आएको हामीले यो चाहिन्छ, हामीलाई यो कानुन बनाइदिनुहोस् भनेर हामीले सरकार समक्ष पेस गरेका थियौँ। तर त्यो 80% जति लत्याइयो र 10-20% मात्रै त्यसभित्र पर्यो। र हामी यसैमा विरोध गर्दै थियौँ कि यसले हाम्रो भएन, यसले निर्माण मैत्री हुन सकेन र देशको भौतिक पूर्वाधार यसले बन्दैन भनेर हामीले विरोध गर्दै थियौँ। गर्दा गर्दै भर्खर 3 महिना पुगेको छैन, फेरि पाँचौँ संशोधन आइपुग्यो। पाँचौँ संशोधन पनि कस्तो संशोधन आइपुग्यो पाँचौँ भने उपभोक्ता समिति, यत्र 12,500 निर्माण व्यवसायीहरू छन्, यहाँ हरेकसँग यन्त्र उपकरण छ। अहिले 3 खरब जतिको यन्त्र उपकरण हामीले किनिसकेका छौँ। हामीसँग अहिले डोजर, लोडर, एक्साभेटर पर्याप्त मात्रामा छ। हामी काम गर्न अगाडि बढिरहेका छौँ। यस बिचमा आएर 60 लाखको पहिले 2065 सालमा 60 लाखसम्म उपभोक्ता समिति गर्न पाइने भन्ने नियम थियो। त्यसमा पनि हामीले विरोध गरेका छौँ, यो भएन है भनेर। अनि सरकारले पछि फेरि संशोधन मार्फत हेभी इक्विपमेन्ट लगाउनु पाइँदैन भन्ने आयो। ल हामी यसलाई मान्यौँ ल भन्यौँ। तर अहिलेको संशोधनमा के दियो भने एक एक करोडको उपभोक्ता समितिले काम गर्न पाउने, भर्खरै यो मन्त्री परिषदको निर्णयबाट संशोधन गरिएको पाँचौँ संशोधनमा, र त्यसमा पनि हेभी इक्विपमेन्ट पनि लगाउन पाउने भन्ने एउटा निकाल्यो। यो भयो भने, यदि यो लागू भयो भने,
यसले कार्यान्वयनमा कहाँ कहाँ अप्ठ्यारो पार्छ?
त्यही त, यो यदि यही लागू भयो भने त हामी निर्माण व्यवसायको यो देशमा के काम, हामी निर्माण व्यवसायको कुनै कामै रहँदैन। जबकि उपभोक्तालाई एक एक करोड रुपियाँ दिएर काम गर्न लगाउँछ भने त्यो काम त भएन। हामी त हाम्रो यन्त्र उपकरण पनि काम लाग्ने भएन, हामी पनि काम लाग्ने, हामी निर्माण व्यवसायीहरू त बेरोजगार रहने भयो। हामीले लिएका जुन लाइसेन्स हो, हामीले देशका सरकारले दिएका करहरू भए, यो के काम लाग्यो? र हामीलाई सरकारलाई सबै बुझाइदिए भइहाल्यो यो लाइसेन्सहरू। यदि जनताले नै उपभोक्ता समितिले काम गर्छ भने कुनै पनि देशमा उपभोक्ता समितिले काम गरिँदैन। यदि देश उँभो लाग्ने हो भने जनता होइन, निर्माण व्यवसायले उँभो लाग्नुपर्छ।
यो चिज जुन 1 करोडसम्मको उपभोक्ता समितिले काम गर्ने भन्ने निर्णय सरकारले गरिरहनु पछाडिको कारण अथवा उद्देश्य के हुनसक्छ?
पक्कै पनि पारन चुनाव आएको छ, आफ्नो कार्यकर्ताहरूलाई एक एक करोड दिएर बाँडेर लखाओ तिमीहरू भनेर बाँडिदिने हो यो। किनभने उपभोक्ता समितिले आजभन्दा पहिले पनि कुनै राम्रो काम गरेको छैन, गुणस्तरीय काम पनि गरेको छैन, समयमा सहेको छैन, यिनीहरूले कर पनि तिर्दैन, भ्याट पनि तिर्दैन। र ट्रान्सपरेन्सी इन्टरनेसनल तपाईँ वेब पेजमा जानुहोस् त, प्रष्ट लेखिदिएको छ यो भ्रष्टाचारको अखाडा हो भनेर। र हामी दुई चारवटा नेताहरूलाई भेट्दा पनि कुरा गरेको छ, यो चाहिँ हामीले गल्ती गरेछौँ, यो उपभोक्ता समितिलाई यसरी काम गराउनु नहुने रहेछ भन्ने कुरा। तर अहिले अचानक 1 करोडको थाहै छैन हामीलाई, हामीसँग कुनै सरोकार राखेको छैन, हामीले छलफल गरेका छैन। न छाता सङ्गठन 12,500 निर्माण व्यवसाय छाता सङ्घ, न निर्माण व्यवसाय महासङ्घसँग कुनै सरोकार राखेको छ, न कुनै निर्माण व्यवसायीहरूसँग छलफल गरेको छ। अचानक क्याबिनेटबाट पास भएर 1-1 करोड दिने भन्ने आयो। यहाँनिर नै के छ भने यो भनेको भ्रष्टाचार गर्नलाई र आफ्नो कार्यकर्ता पाल्नको लागि ल्याइएको खरिद हो। यसको हामी पूर्ण रूपमा विरोधमा छौँ। हामी निर्माण व्यवसाय यसको समर्थनमा छैनौँ।
तपाईँहरूले यो कुरा सरकारसँग बताइसक्नुभयो, डायलग गरिसक्नुभयो यो विषयमा?
सरकारसँग भर्खर भर्खर 14 गते हामी एउटा स्ट्यान्डिङ कमिटीको मिटिङ बस्यौँ नेपाल निर्माण व्यवसाय महासङ्घको, र त्यसले 16 गते हामी व्यापक पत्रकार महासङ्घ छलफल गरेर पत्रकार सम्मेलन गऱ्यौँ र हामीले यसै मार्फत जानकारी दियौँ कि यदि यो लागू भएको खण्डमा हामीलाई यसको मान्यता छैन भन्ने एउटा व्यापक छलफल राख्यौँ। र अब हामीले 22 गते 10 बजे प्रत्येक पत्र जिल्लाको सङ्घमा र पत्रकार सम्मेलनको आयोजना गर्न गइरहेको छौँ। र त्यसको पश्चात 1 बजे हरेक प्रमुख जिल्लाको प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई सिधै विरोध स्वरूप एउटा ज्ञापन पत्र बुझाउने कार्यक्रम हामी गर्दैछौँ। त्यसको पश्चात हामी यही 2074 आउँदो 2074 वैशाख 7 गते काठमाडौँमा एउटा ठुलो राष्ट्रिय भेला बोलाउँदैछौँ र यस विषयमा व्यापक छलफल गरेर यदि सचिएन नेपाल सरकार भने, यदि यो कानुनलाई फिर्ता लिँदैन भने हामी राष्ट्रिय आन्दोलन गर्ने र हाम्रो हक हित, हाम्रो व्यवसाय कसरी बचाउनुपर्छ र हामीले कुन किसिमले गर्दाखेरि यो निर्माण क्षेत्रलाई अगाडि बढाउनुपर्छ छलफल गरेर चाहेको खण्डमा हामी देशव्यापी आन्दोलन गर्न पनि तयार छौँ।
आन्दोलन त समाधान होइन नि, होइन श्रेष्ठजी? तपाईँहरू निर्माण व्यवसाय अहिले यति धेरै निर्माणको काम गर्नुपर्ने बेला, देश बनाउनु पर्ने बेला छ, त्यसलाई अरू कुनै माध्यमहरू अथवा अरू कुनै तरिकाहरू छैनन् जसलाई चाहिँ सरकारलाई बुझाउन सकियोस्?
पक्कै होइन।
तपाईँहरूको पहिला पहिलाको अनुभवले के भन्छ?
भर्खर पहिले पनि हामीले यसै गरी सरकारलाई धेरै अनुनय विनय गरेको थियौँ, सुनिएन। र पछि हामी 2065मा पहिलो आन्दोलन 2063 अनि दोस्रो आन्दोलन 2065 गरेको थियौँ। त्यसमा 45 बुँदे सहमति नेपाल सरकारसँग भएको छ, जुन सहमतिको कार्यान्वयन क्रमबद्ध रूपमा हुने क्रम जारी थियो र अहिले आएर फेरि यस्तो किसिमको हामीले पर्यो। हामी फेरि पनि गर्छौँ। पहिलो हाम्रो आन्दोलन हाम्रो चाहना होइन, मैले अघि नै भने आन्दोलन गर्ने हाम्रो कुनै इच्छा होइन, बाध्यता हो। यदि सरकारले हामी
त्यो बाध्यता आइ नलागोस्, सरकारले तपाईँहरूको कुरा सुनुन्, हामी पनि कामना गर्छौँ र हामीले सक्दो ठाउँबाट पनि तपाईँहरूको आवाजलाई पुर्याउने प्रयास पनि गर्छौँ।
हस्,
अब अलिकति यो निर्माण व्यवसायहरू पटक पटक बदनाम चाहिँ भइरहेका छन् आफै पनि।
धन्यवाद।
तपाईँलाई सुरुमा भन्नुभयो हामी त जति भनेको छ त्यही मापदण्ड अनुसारको सडक बनाउँछौँ, तर सडकलाई त्यो अनुसार कार्यान्वयन गराइँदैन र पछि बिग्रिन्छ पनि भन्नुभयो।
पक्का हो, पक्का हो।
अर्को एउटा यो बिलिङ सिस्टम पनि त्यति सहज छैन भन्ने कुराहरू तपाईँहरूबाटै पनि आउँछ। जस्तो एउटा सिजनमा काम सुरु हुन्छ, अर्को सिजनमा बिलिङ हुन्छ, त्यसले गर्दा पनि असर पर्छ भन्ने कुराहरू छ। अलिकति यो सबैले बुझ्ने गरी बताइदिनुहोस् न।
पक्कै तपाईँलाई यो प्रश्नको लागि धन्यवाद। यो बिलिङ सिस्टमको बारेमा अब भन्नै पर्दा, लाज नमानिकन भन्नुपर्दा अरू देशमा मैले अघि नै भने बिलिङ सिस्टम कस्तो हुन्छ भने हामीले कम्प्युटरबाट बिल हामीले राखिदिन्छौँ, कम्प्युटरमा राखेको बिल उनीहरूले चेक जाँच गर्छ, चेक जाँच गर्ने बित्तिकै 7 दिनभित्रमा त्यो बिलिङको पैसाहरू हाम्रो एकाउन्टमा जम्मा भइसकेको हुन्छ। यति सजिलो बिलिङ छ र हामी त्यो पैसा छिटो पाएपछि हामी फेरि अर्को द्रुत गतिमा काम गर्न हामी सक्षम हुन्छौँ, किनकि हामीसँग पैसा हुन्छ, पैसा भएपछि काम अगाडि बढ्छ। तर नेपालमा भन्नुपर्दाखेरि यो सिस्टम छैन। यहाँको बिलिङ सिस्टम एकदमै पोर छ र बिलिङ सिस्टम दिँदाखेरि पहिले त हामीले दिएको बिल हेर्दै हेर्दैन, बल्ल बिस्तारै 15 दिन 20 दिनपछि हेर्न थाल्छ, अनि पट्याउन थाल्छ, चेक गर्न थाल्छ, यसो गर्न थाल्छ, उसो गर्न थाल्छ। त्यसबिचमा अनेकौँ बार्गेनिङ हुन्छ, यो हुन्छ, त्यो हुन्छ, अथवा लेनदेनको कुराहरू पनि गर्न सक्छन्। अनेक गरेर बल्ल बल्ल 3 महिना 4 महिना 5 महिनापछि बिल हामीलाई, जसले हामीलाई हाम्रो पैसा पाउँछौँ। त्यो पैसा पाउनु भनेको हामीलाई ढिलाइ पस्दा पैसा पाउनु भनेको विकास निर्माण पनि ढिला हुनु, किनकि हामीसँग पैसा भएन भने हामी अगाडि बढ्न सक्दैनौँ। आर्थिक पाटो त अगाडि आउँछ, आर्थिक पाटोले गर्दाखेरि पनि हामी निर्माण व्यवसाय धेरै पछि पर्ने अवस्था छ। त्यसकारण यो बिलिङ सिस्टमले यदि मात्रै भएन, यसपालि यो साल किन के भएन भने अहिले ब्याङ्किङ उसमा तरलता छ भनेर व्यापक भयो। त्यो तरलता आउनुको एउटा अर्थ के हुनसक्छ, के भयो, के म ठान्छु भने हामी निर्माण व्यवसायको करिब करिब 1 खर्ब जति पैसा, यो 1 खर्ब जति बजेट हामीलाई बिलिङ सिस्टममा ढिला गरेर रोकिराखेको छ, फास्ट नदिएर। र यो रोक्नुको अर्थ अहिले बैङ्क तरलता आयो, राष्ट्र ब्याङ्कमा 2 खरब 50 37 अरब पैसा छ हामीसँग भनेर राष्ट्र ब्याङ्कको रिपोर्टमा आउँछ। ब्याङ्कहरूमा यहाँ तरलता छ भनेर ब्याङ्कमा पैसा छैन, ब्याज बढाउँछ, हामीलाई दुःख दिइरहेछ तरलता छ भनेर अनेकौँ लोनहरू रोकिराखेको छ भने यो आउनुको पछाडि एक पाटो यही बिलिङ सिस्टम पनि छ। यदि हाम्रो 1 खरब रुपियाँ 1 खरब जो बिलिङ छ समयमै 7 दिनभित्रमा 8 दिनभित्र दिने सिस्टम यदि भएको यो तरलता पनि हट्थ्यो भन्ने हाम्रो ठहर छ।
यो बिलिङ सिस्टमलाई अलिकति सहज तरिकाले ल्याउनलाई, यो प्रक्रियालाई अलिक सहज बनाउनलाई चाहिँ तपाईँहरूले डायलग गर्नु भएन, यो चाहिँ कतिको सुनवाई हुन्छ अथवा हुँदै हुँदैन?
अब यसलाई पनि भनौँ अब परिपाटी हो नेपालको यो परिपाटी, ब्युरोक्रेट्सको परिपाटी पुरानै ढाँचामा चलेको छ अहिलेसम्म।
तपाईँहरू यस्तो कुरामा चाहिँ आन्दोलन गर्न सक्नुहुन्न, यो चाहिँ बिलिङ सिस्टम सच्याउ होइन भने हामी काम गर्दैनौँ भन्न सक्नुहुन्न।
यो सच्याउने हामीले कोही ठाउँमा गर्ने ब्ल्याक अहिले कानुनमा के छ भने हामी एकदमै तल छ, 2 नम्बर नागरिक सर छ हामी कानुनमा पनि। मैले अघि नै भने हामीले कुनै गल्ती गर्यो बोल्यो भएन भने हाम्रो ब्ल्याक लिस्टमा जान्छ र कामै रोकिदिन्छ र यसले काम गरेन भने चिठी लेख्ने जान्छ र जसलाई हाम्रो कुनै सुनवाई हुँदैन, हामीलाई 2 नम्बर नागरिक सर व्यवहार गरिन्छ। तर यही इन्जिनियरलाई हामीलाई भयो गरिएन अथवा यही डिजाइन फेल भयो भने कसले सुन्ने? कसैले पनि सुन्दैन। तपाईँलाई थाहा छ आज कुनै पनि योजना प्रमुख कारवाहीमा परेका छन्, विभिन्न निर्माण व्यवसाय ब्ल्याकलिस्ट भएको छ, लगालग ब्ल्याकलिस्ट भएको छ, धरौटी सिज भएको छ, घरबार लिलाम भएको छ र यसैले गर्दा कोही टाट पल्टिएका छन् धेरै विद्वासीहरू र पलायन भएका छन्, कति विदेश दौडिएका छन्, यहाँ घाटा खाएर पलायन भएर विदेशमा गएर अमेरिका गएर बसेका छन् कति निर्माण व्यवसाय। तर यो त तपाईँ यहाँ पाउनुहुन्न कि कुनै पनि इन्जिनियर, कुनै पनि योजना प्रमुख अथवा कुनै पनि डिभिजन इन्जिनियरहरू यसरी काम बिगारे, यिनीहरूले यसरी काम धेरै राम्रो गरेनन् र कारवाही गर्नुपर्छ, यिनीलाई ब्ल्याकलिस्टमा बनाएको छैन।
तपाईँहरू चाहिँ योजना प्रमुखले बनाएको योजना अनुसार अथवा इन्जिनियरले डिजाइन गरेको डिजाइन अनुसार तपाईँहरूले काम गर्ने हो।
गर्ने त हो, त्यही अनुसार काम गर्ने हो, हामीले आफू छुट्टै डिजाइन गर्न पाइँदैन।
काम असफल हुनुमा उनीहरूको पनि हात हुन्छ भन्न खोज्नुभयो।
प्रत्यक्ष हात हुन्छ, हामी जति जिम्मेवार छौँ उहाँहरू त्यति नै जिम्मेवार हुन्छ।
तपाईँहरूले प्रयोग गर्ने सामग्री सही प्रयोग गरिदिनु भएन भने
उहाँहरूले चेक गर्छ, त्यो त पुनः विभिन्न टेस्ट गर्छ। हाम्रो सामग्री प्रयोग गर्नुभन्दा अगाडि ल्याबमा टेस्ट गरिन्छ, अनि ल्याब टेस्ट गरेर एकदम ठिक छ भने बल्ल मात्रै प्रयोग गर्न दिइन्छ त्यो। त्यसकारण ल्याब टेस्ट गर्दाखेरि उहाँहरू हुन्छ।
श्रेष्ठजी, हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। तपाईँले धेरै महत्त्वपूर्ण कुराहरू पनि गर्नुभयो। अन्तिममा मलाई बताइदिनुहोस्, नेपाल साँच्चीकै बनाउनु पर्ने अवस्था छ। नेपाल बनाउन हामी के के गर्यौँ भने चाहिँ नेपाल छिट्टै सम्पन्न हुन्छ भौतिक निर्माणले?
हामी निर्माण व्यवसायीहरू त सच्चिनु एकदमै, हाम्रा निर्माण व्यवसायी सबै राम्रा छन् भने म भन्दिनँ। एकाध निर्माण व्यवसायी पनि खराब छन्, एकाध निर्माण व्यवसायी बनाएका भत्केको तपाईँले भने पक्कै हो नराम्रा छैन। हामी उहाँहरूलाई कसरी सच्चिने त भनेर हामी छलफल गर्छौँ। सच्याउनु हामी नेपाल निर्माण व्यवसाय महासङ्घ अगाडि बढ्छ।
निर्माण व्यवसायहरू पनि सच्चिनु पर्यो र सरकारले पनि निर्माण मैत्री नीतिहरू बनाइदिनु पर्यो।
नेपाल सरकार सचिनु पर्यो, नीति ल्याउनु पर्यो, देशको राजनेताहरू सचिनु पर्यो।
राजनेताहरूमा के के चेतना फैलिनु पर्यो भने यो निर्माण व्यवसायीहरूलाई जबसम्म अगाडि ल्याइँदैन तबसम्म निर्माण क्षेत्र अगाडि बढ्दैन। निर्माण क्षेत्र अगाडि नबढ्नु भनेको देश अगाडि नबढ्नु हो, देश भौतिक सुविधाले सम्पन्न नहुनु हो, समृद्ध देश नबन्नु हो भनेर सबैले बुझ्नु पर्यो। जनताले पनि बुझ्नुपर्छ, राजनेताले पनि बुझ्नुपर्छ, ब्युरोक्राट्सले पनि बुझ्नुपर्छ र हामी निर्माण व्यवसायी त पक्कै पनि पर्छ।
हस्, धन्यवाद श्रेष्ठजी, हाम्रो कार्यक्रममा आइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद तपाईँलाई पनि। Thank you.
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो निर्माण व्यवसाय महासङ्घका वरिष्ठ उपाध्यक्ष विष्णुभाइ श्रेष्ठ। उहाँसँग हामीले निर्माण व्यवसायका पछिल्ला अप्ठ्याराहरूका बारेमा कुराकानी गऱ्यौँ। आजको बिज टक यति नै। नमस्कार।